खड्ग ओली पो भ्रष्ट थिए, सिंहदरबारको त केही गल्ती थिएन नि त। सांसदहरू पो भ्रष्ट थिए, संसद भवनको त केही गल्ती थिएन नि त। उहाँहरूले त्यो अपराध पनि गर्नुभएको छ। त्यस कारण यो क्षम्य छैन, यसको हिसाब त उहाँहरूले दिनैपर्छ। तर संसद पुनर्स्थापनाको कुरामा अब आफूले नै जुन आगो लगाइयो र जुन संसद विघटनको बिन्दुमा पुर्याइयो, तिनीहरूले आफूले, बाबुरामले पहिला भन्थे नि, संविधान सभाप्रति हाम्रो सबैभन्दा बढी स्नेह किन छ भने यो हाम्रो बच्चा हो भन्थे। पछि उनीहरूले पनि त्यसलाई मारिदिए र त्यसले उनीहरूले चाहेको परिणाम पनि दिएन, फल आज देशले भोग्दैछ। कुरा त यही हो नि। अब उनीहरूले पनि कस्तो किसिमको बच्चा जन्माउँछन् भोलि, फेरि फल हामीले नै भोग्नुपर्ने भयो भनेदेखि त त्यो कुरा त हामीलाई स्वीकार्य हुँदैन। त्यसकारण लगातार हामी जम्मैलाई खबरदारी चाहिँ गरिरहन्छौँ। उनीहरूले भनेको कुरा चाहिँ के हो कसो हो त्यसलाई ध्यान पनि सँगसँगै दिन्छौँ। यो भनेको कुरा विचारणीय छ, तर यही अन्तिम सत्य भन्ने चाहिँ म मान्दिनँ।